हाम्रो सभापति रवि लामिछाने नै हो र उहाँलाई परिवर्तन गर्ने, उहाँलाई फेरबदल गर्ने हाम्रो पार्टीमा कुनै त्यस्तो चर्चा भएको छैन। यी जति पनि बाहिर आएका हल्लाहरू छन् यिनीहरू सबै हल्ला हुन्। कसैले पनि म चाहिँ रास्वपामा गएर खप्लक्क सभापति बनेर चाहिँ सर्लक्क चाहिँ रास्वपाको सङ्गठन हातमा लिन्छु भनेर कसैले सोचेको छ भने त्यो पनि त सोच्नु भएन नि, त्यो पनि त राम्रो कुरा त होइन नि त।
केही समयमा नै पार्टी सभापति चाहिँ छुट्दै हुनुहुन्छ भन्ने पनि आइरहेछ नि।
सरकार आफैमा पनि देशभित्र भइराखेका गतिविधिमा जानकार हुनुपर्छ र सरकारले न्यायको लागि आफै कदम चाल्ने हो। न्याय चाहिँ जहिले पनि न्यायको लागि भिख माग्ने भन्दा पनि सरकारले आफै पनि बुझेर गर्नुपर्छ भन्ने हिसाबमा हाम्रो छ।
जेनजी अगुवा सुदन गुरुङले चाहिँ यसमा सहजीकरणको भूमिका खेलिरहनु भयो भन्ने पनि आइरहेछ।
अदालतको क्षेत्राधिकारभित्र पर्ने विषय भएको कारणले कसले सहजीकरण गर्ने, कसको के वार्ताले खास त्यस्तो धेरै औचित्य राख्दैन होइन। हाम्रो सभापतिको मुद्दामा उहाँहरूको धारणा के हो र अब यसलाई चाहिँ फास्ट ट्र्याकबाट टुङ्ग्याउने कुरामा उहाँहरूको भूमिका के रहन सक्छ भन्ने कुरामा चाहिँ उहाँहरूले भनिदिनु भए जाति हुन्थ्यो। रवि लामिछानेको हकमा 12 जनासम्म सरकारी वकिल चाहिँ पुरै अड्डा नै खाली गरेर अर्को जिल्लामा गएर पनि आफ्नो दलिल पेश गर्न गएको उदाहरणहरू छन् नि त। भनेको सरकारको आफ्नो तर्फबाट अबको दलिल के हुन्छ, अब कसरी प्रस्तुत हुन्छ, यी सबै कुराहरू हामी हेर्छौँ। सरकारले न्यायोचित व्यवहार गर्छ भन्ने कुरा हामी अपेक्षा गर्छौँ। तर कोही व्यक्ति एजेन्ट बनेर होइन यो चाहिँ सहजीकरण गर्ने यस्तो उस्तो भन्ने कुरा, यी अनौपचारिक कुराहरू हामीले औपचारिक रूपमा हामीले यस्तै हो भनेर हामीले त्यो भन्ने अवस्था चाहिँ छैन। यी सबै कुराहरू चाहिँ अनौपचारिक कुराहरू हुन्। अब तपाईँले सुन्नुभएको कुरा हाम्रो पार्टीको जानकारीमा छैन वास्तवमा।
सभापतिको मुद्दा चाहिँ फास्ट ट्र्याकबाट किनारा लाउनु पर्यो भनेर रास्वपाले सरकारसँग माग्दाखेरि चाहिँ सरकारले चाहिँ आनाकानी गरेको, नटेरेको भन्ने पनि आइरहेको छ। यो
एउटा विषय एकदम पेचिलो विषय हो, किनभनेदेखि अहिले हामीले विगतमा भनिराख्यौँ पटक पटक विगतको सरकारले प्रतिशोध साध्यो भनेर, किनभने त्यो मुद्दा उठानदेखि नै त्यहाँ प्रतिशोध भएको हो। तर अब अहिले त्यो मुद्दा कहाँ छ भन्दा कोर्टमा छ, कोर्टमा धेरैवटा कोर्टमा छ। अब त्यो मुद्दालाई चाहिँ कसरी फास्ट ट्र्याकमा लैजाने, छिटो टुङ्ग्याइदिनुहोस् भनेर हामीले चाहिँ त्यो धारणा सार्वजनिक रूपमा राखिरहेकै अवस्था पनि हो। अब अहिले त्यहाँ सरकारको प्रतिनिधित्व गर्ने मन्त्रीहरूलाई हेर्नुभयो भने त्यहाँ हुनुभएका अधिकांशले हिजोको दिनमा रवि लामिछानेमाथि चाहिँ प्रतिशोधपूर्ण व्यवहार भयो, सरकारले प्रतिशोध साधेको हो भनेर पनि भन्नुभएको हो। तर अब उहाँले अहिले चाहिँ के धारणा राख्नुहुन्छ त? सरकारमा गइसकेपछि त्यो धारणा उहाँहरूले कायम राख्नु भएको छ कि छैन, प्रतिशोध भएको हो कि होइन, उहाँहरूले चाहिँ भन्नुपर्छ जस्तो मलाई लाग्छ। होइन भने पनि केही छैन, उहाँहरूले भनिदिनु पर्यो, उहाँहरूले के धारणा राख्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। र सरकारले चाहिँ अहिले अब यो पछिल्लो राजनीतिक घटनाक्रमहरू जे जे भयो यो सबै परिवेशमा चाहिँ हाम्रो सभापतिको मुद्दामा उहाँहरूको धारणा के हो र अब यसलाई चाहिँ फास्ट ट्र्याकबाट टुङ्ग्याउने कुरामा उहाँहरूको भूमिका के रहन सक्छ भन्ने कुरामा चाहिँ उहाँहरूले भनिदिनु भए जाति हुन्थ्यो। यद्यपि अब कोर्टको विषय हो, कोर्टको विषयमा कोर्टले हेर्छ, तर सरकारले गर्ने सरकारसँग सम्बन्धित विषय, सरकारको डोमेनमा पर्ने विषयहरूमा चाहिँ उहाँहरू स्पष्ट हुनुपर्छ, सरकार स्पष्ट हुनुपर्छ।
यहाँहरूबाट संवाद चाहिँ भयो कि भएन अहिलेको सरकारसँग पार्टी सभापतिलाई मुद्दा चाहिँ छिटो फैसला होस् भन्ने विषयमा चाहिँ?
हामीले सार्वजनिक फोरमहरूबाट हामीले निरन्तर रूपमा भनिराखेकै छौँ, किनभने एउटा कमन अन्डरस्ट्यान्डिङ पनि हुन्छ। अब नागरिक सरकार भनेर एउटा नयाँ सबैको आशा गरेको सरकार पनि बनेको छ। यो सरकारले हिजोको दिनमा जे बुझाइ राख्थ्यो आजको दिनमा पनि त्यो बुझाइ राख्छ भन्ने हाम्रो अपेक्षा भएको कारणले गर्दाखेरि हामीले त्यो सार्वजनिक फोरमहरूबाटै नै हामीले भनेका छौँ। तर अब यसरी उहाँकै विषयमा संवाद गर्ने चाहिँ त्यसरी हामीले प्रत्यक्ष संवादहरू चाहिँ गरेका छैनौँ।
बाहिर हल्ला त फेरि
के छौँ मैले छुट्याएँ के
केही अनौपचारिक कुराहरू छ।
बाहिर हल्ला
अनौपचारिक
चाहिँ फेरि अब केही समयमा नै पार्टी सभापति चाहिँ छुट्दै हुनुहुन्छ भन्ने पनि आइरहेछ नि। यो चाहिँ के छ?
यो हल्ला हो, खास यो हल्ला हो।
मिडियामाहरूमा नै आइरहेछन् केही मिडियाहरूमा।
अब यो ठ्याक्कै यसै हुन्छ भन्ने कुरा कहीँ कतै संवादमा टुङ्गेको छैन, तर यो अनौपचारिक रूपमा हामीले केही कुराहरू राखेका छौँ। त्यो कुराहरू चाहिँ सरकारको तर्फबाट अब सरकार आफैमा पनि देशभित्र भइराखेका गतिविधिमा जानकार हुनुपर्छ र सरकारले न्यायको लागि आफै कदम चाल्ने हो। न्याय चाहिँ जहिले पनि न्यायको लागि भिख माग्ने भन्दा पनि सरकारले आफै पनि बुझेर गर्नुपर्छ भन्ने हिसाबमा हाम्रो छ र हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरू चाहिँ हामी गरिरहेछौँ।
जस्तो जेनजी अगुवा सुदन गुरुङले चाहिँ यसमा सहजीकरणको भूमिका खेलिरहनु भयो भन्ने पनि आइरहेछ।
होइन, एउटा कुरा चाहिँ तपाईँहरू के स्पष्ट हुनुहोस् भने यो मुद्दा चाहिँ कोर्टमा छ।
अदालतको क्षेत्राधिकारभित्र पर्ने विषय भएको कारणले कसले सहजीकरण गर्ने, कसको के वार्ताले खास त्यस्तो धेरै औचित्य राख्दैन हैन। तर के मात्रै हो भनेदेखि सरकारले हिजोको दिनमा दाबी लिएर जाँदै गर्दा तपाईँलाई स्मरण गराउँ, एउटा कोर्टमा कहिले कहिले चाहिँ नि एउटा कुनै व्यक्तिको मुद्दा प्रतिनिधित्व गर्नको लागि सरकारी वकिल एकजना पनि नभएर उसको चाहिँ पेशी सर्ने स्थिति हुन्थ्यो भनेदेखि रवि लामिछानेको हकमा 12 जनासम्म सरकारी वकिल चाहिँ पुरै अड्डा नै खाली गरेर अर्को जिल्लामा गएर पनि आफ्नो दलिल पेश गर्न गएको उदाहरणहरू छन् नि त। भनेको सरकारको आफ्नो तर्फबाट अबको दलिल के हुन्छ, अब कसरी प्रस्तुत हुन्छ, यी सबै कुराहरू हामी हेर्छौँ। सरकारले न्यायोचित व्यवहार गर्छ भन्ने कुरा हामी अपेक्षा गर्छौँ। तर कोही व्यक्ति एजेन्ट बनेर होइन यो चाहिँ सहजीकरण गर्ने यस्तो उस्तो भन्ने कुरा, यी अनौपचारिक कुराहरू हामीले औपचारिक रूपमा हामीले यस्तै हो भनेर हामीले त्यो भन्ने अवस्था चाहिँ छैन। यी सबै कुराहरू चाहिँ अनौपचारिक कुराहरू हुन्। अब तपाईँले सुन्नुभएको कुरा हाम्रो पार्टीको जानकारीमा छैन वास्तवमा।
केही समयमा नै पार्टी सभापति चाहिँ छुट्दै हुनुहुन्छ भन्ने पनि आइरहेछ नि।
एउटा कोर्टमा कहिले कहिले चाहिँ नि एउटा कुनै व्यक्तिको मुद्दा प्रतिनिधित्व गर्नको लागि सरकारी वकिल एकजना पनि नभएर उसको चाहिँ पेशी सर्ने स्थिति हुन्थ्यो भनेदेखि रवि लामिछानेको हकमा 12 जनासम्म सरकारी वकिल चाहिँ पुरै अड्डा नै खाली गरेर अर्को जिल्लामा गएर पनि आफ्नो दलिल पेश गर्न गएको उदाहरणहरू छन् नि त। भनेको सरकारको आफ्नो तर्फबाट अबको दलिल के हुन्छ, अब कसरी प्रस्तुत हुन्छ, यी सबै कुराहरू हामी हेर्छौँ। पार्टीमा आउने सबै साथीहरूलाई स्वागत छ। संवाद गर्दाखेरि चाहिँ बिना बार्गेनिङ, बिना चाहिँ यो नभइकन आउँदिन, ऊ नभइकन आउँदिन भन्ने किसिमका कुराहरू, मिडिया ट्रायल गरेर यो यस्तो हुनुपर्छ भन्ने कुराहरू नगरिकन पार्टीलाई बृहत बनाउने र पार्टीलाई बृहत किन बनाउने भन्दा देश निर्माणको लागि बृहत बनाउने भन्ने उद्देश्यलाई आउनुपर्छ। त्यसकारणले संवादका लागि हामी सधैँ खुल्ला छौँ, संवाद भइ पनि राखेको छ, तर बार्गेनिङ गरेर त्यो बार्गेनिङको जालोमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी फस्दैन। किनभने एउटा पार्टीको मान्यता पाएर राष्ट्रिय राजनीतिमा हस्तक्षेप गरेको, एकदमै युवा पुस्ताको आवाज संसदमा पुर्याएको, अहिले जेनजीले उठाएका अनेक मुद्दाहरू पनि वास्तवमा अहिले यो धेरै चर्चामा आयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी स्थापनादेखि उठाएका मुद्दाहरू नै आज यी मुद्दाहरू चाहिँ जेनजीहरूले पनि उहाँहरूले पनि उठाइरहनु भएको छ। अनि सुन्दा नयाँ मुद्दा आए जस्तो, तर फर्किएर हाम्रा सबै कार्यक्रमहरू, हामीले राखेका प्रस्तावहरू, हामीले संसदमा उठाएका एजेन्डाहरू, यी कुराहरू हेर्दाखेरि चाहिँ हामीले नै उठाएका एजेन्डाहरूलाई अहिले रूपान्तरित परिवेशमा उहाँहरूले चाहिँ ग्रहण गर्नुभएको स्थिति छ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर रूपमा सबैलाई जोड्ने अभियानमा चाहिँ अगाडि बढिरहेको छ। यहाँहरूलाई मैले यति कुरा चाहिँ जानकारी गराउन चाहेँ।
नयाँ शक्तिहरूलाई चाहिँ एकचोटि जोड्ने चाहिँ अवसर चाहिँ रास्वपाले चाहिँ मानेन होइन, रास्वपाले भाँड्यो, नयाँ शक्तिहरू जोड्यौँ भन्ने एउटा खबर आइरहेको, के हो यो विषयमा?
धन्यवाद साथीहरू। आज हामी निरन्तर रूपमा 2 दिन सचिवालयको बैठक, हिजो छठ पूजाको कारणले बिदा थियो, सार्वजनिक बिदा, त्योभन्दा अघिल्लो दिन र आज निरन्तर रूपमा हामी सचिवालय बैठक गरिरहेका छौँ र आज पनि हाम्रो बैठक लगभग अब निरन्तर अवस्थामै छ, अर्को दिन कन्टिन्यू हुने अवस्थामै छ। यद्यपि अहिलेसम्म भएको छलफलका बारेमा महामन्त्रीज्यूले चाहिँ यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। र जहाँसम्म यहाँहरूको सवाल छ, पछिल्लो समय देशमा बदलिँदो राजनीतिक परिवेशमा नयाँ युवा पुस्ताहरू, विशेष गरी जेनजी उमेर समूहका युवा पुस्ताहरू र जेन वाई त्योभन्दा माथिल्लो उमेर समूहका मानिसहरू पनि अहिले चाहिँ राजनीतिमा नयाँ तरङ्ग आएको कारणले गर्दाखेरि आउनुहुने, संवाद गर्नुहुने क्रम बढी नै रहेको छ। यो सवालमा हामीले पार्टीको तर्फबाट सबै अब उहाँहरूसँग द्विपक्षीय वार्तामा छौँ, हामी सबैजनासँग एकदम बृहत वार्तामा छौँ, तर सबैलाई समेटेर एउटा टेबलमा लिएर आएर वार्ता गर्ने परिस्थिति चाहिँ बनिसकेको थिएन। तर अहिले चाहिँ सबैजनासँग संवादको एक चरण, दुई चरण अथवा कोहीसँग चाहिँ धेरै चरण भइसकेको कारणले सायद अब चाहिँ साझा धारणा भएका साथीहरू एक ठाउँमा आउने बेला भयो होला भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले यो बृहत राजनीतिक संवादको लागि एउटा प्लेटफर्म नै क्रिएट गरेर हाम्रो डाक्टर स्वर्णिम वाग्ले उपसभापतिज्यूको चाहिँ संयोजकत्वमा त्यो एउटा कार्यक्रम हामी गर्दैछौँ। र अहिले हाम्रो पार्टीमा यहाँहरूले देखिराख्नु भएको छ, धेरै मानिसहरू जोडिने भन्ने खबरहरू पनि आइरहेका हुन्छन्, समाचारहरू विभिन्न तरिकाले विभिन्न कोणबाट आइरहेका हुन्छन्। यहाँहरूलाई एउटा कुरा चाहिँ म के स्पष्ट पार्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी पार्टीका रूपमा दर्ता भएर पार्टीको रूपमा चाहिँ राष्ट्रिय राजनीतिमा प्रवेश गरेर 21 जना सांसदहरू संसदमा जोरदार जनताका मुद्दाहरू प्रस्तुत गरेर आज राष्ट्रिय दलको हैसियतमा छ। र आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन चाहनुहुने सबै युवा पुस्ताको लागि हाम्रो पार्टी खुला आँगन हो। छलफल र संवादले हामी सबै पक्षलाई जोड्नको लागि हामी आतुर छौँ भन्ने कुरा पनि यहाँहरूलाई म भन्न चाहन्छु। सँगै एउटा कुरा के हो भने यहाँहरूलाई एउटा घटना स्मरण गराउन चाहन्छु।
डाक्टर स्वर्णिम वाग्ले हाम्रो उपसभापतिज्यू, उहाँ यो निर्वाचन हामी जति बेला निर्वाचित भयौँ त्योभन्दा पछि उहाँ जोडिनु भएको हो। पहिलो उपनिर्वाचनको बेलामा उहाँ जोडिनु भएको हो र जोडिँदै गर्दाखेरि उहाँ सुरुमा जोडिँदा उहाँ एकदम राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्यको रूपमा उहाँ जोडिनु भएको हो र पछि उहाँ सांसद भएर आइसके पछाडि पनि धेरै समयसम्म उहाँ पार्टीको 7 महिना पछाडि बल्ल उहाँलाई चाहिँ हामीले जलेश्वर बैठकमा उपसभापतिको रूपमा हामीले प्रस्ताव गरेर सर्वसम्मतिले उहाँलाई उपसभापतिको रूपमा हामीले ग्रहण गरेका हौँ, पारित गरेका हौँ।
7 महिनापछि, 7 महिनापछि।
यो मैले दृष्टान्त केमा जोड्न खोजेको भने उहाँ आउँदा आउँदै उहाँले यो पार्टीमा जोडिँदा जोडिँदै उहाँले के राख्न सक्नुहुन्थ्यो होला भने सायद मलाई त यो पद नभइकन यो नभइकन म आउँदिनँ भनेर उहाँले भन्न सक्नुहुन्थ्यो होला नि त, तर त्यो भन्नु भएन। उहाँ निकै लामो समय 7 महिनासम्म उहाँ साधारण सदस्य, पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्यको रूपमा रहनुभयो। नामको हिसाबले हेर्ने हो भने डाक्टर स्वर्णिम वाग्लेको नाम विश्व अर्थतन्त्र एउटा विश्व बजारमै एउटा कहलीको नाम हो। विभिन्न देशहरूलाई आर्थिक सल्लाहकारका रूपमा उहाँले आफ्नो परिचय दिनुभएको छ। संसारकै अर्थतन्त्र निर्माणमा चाहिँ उहाँको कतिपय देशहरूमा गएर भूमिका पनि उहाँले खेल्नु भएको छ। नामको हिसाबले कम नाम होइन, तर उहाँले चाहिँ पार्टी निर्माण गर्नु एउटा सबैभन्दा ठुलो महत्त्वपूर्ण विषय हो। यो चाहिँ देश निर्माण गर्ने विषय हो। त्यस कारणले गर्दाखेरि यहाँ पदीय विषयहरू, बार्गेनिङका हिसाब किताबका विषयहरू ल्याउनु हुँदैन भनेर उहाँले कहिले पनि यो सवाल गर्नु भएन। तर उहाँ जब पार्टीमा आउनुभयो, हामीलाई पनि त उहाँ जस्तो एउटा विज्ञ व्यक्ति, हामीभन्दा चाहिँ वरिष्ठ व्यक्तित्व पार्टीमा हुँदै गर्दाखेरि हामीलाई उहाँलाई कसरी अकोमोडेट गर्ने भन्ने कुरामा हामी आफै चिन्तित थियौँ र हामीले जलेश्वर बैठकमा करिब उहाँ आइसकेको 7 महिनापछिको अवधिमा हामीले उहाँलाई उपसभापतिको रूपमा सर्वसम्मतिले ग्रहण गरेका हौँ। यो दृष्टान्त मैले किन जोड्न खोजेको भने पार्टीमा आउने सबै साथीहरूलाई स्वागत छ। संवाद गर्दाखेरि चाहिँ बिना बार्गेनिङ, बिना चाहिँ यो नभइकन आउँदिनँ, ऊ नभइकन आउँदिनँ भन्ने किसिमका कुराहरू, मिडिया ट्रायल गरेर यो यस्तो हुनुपर्छ भन्ने कुराहरू नगरिकन पार्टीलाई बृहत बनाउने र पार्टीलाई बृहत किन बनाउने भन्दा देश निर्माणको लागि बृहत बनाउने भन्ने उद्देश्यले आउनुपर्छ। त्यसकारणले संवादका लागि हामी सधैँ खुल्ला छौँ, संवाद भइ पनि राखेका छ, तर बार्गेनिङ गरेर त्यो बार्गेनिङको जालोमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी फस्दैन। किनभने एउटा पार्टीको मान्यता पाएर राष्ट्रिय राजनीतिमा हस्तक्षेप गरेको, एकदमै युवा पुस्ताको आवाज संसदमा पुर्याएको, अहिले जेनजीले उठाएका अनेक मुद्दाहरू पनि वास्तवमा अहिले यो धेरै चर्चामा आयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी स्थापनादेखि उठाएका मुद्दाहरू नै आज यी मुद्दाहरू चाहिँ जेनजीहरूले पनि उहाँहरूले पनि उठाइरहनु भएको छ। अनि सुन्दा नयाँ मुद्दा आए जस्तो, तर फर्किएर हाम्रा सबै कार्यक्रमहरू, हामीले राखेका प्रस्तावहरू, हामीले संसदमा उठाएका एजेन्डाहरू, यी कुराहरू हेर्दाखेरि चाहिँ हामीले नै उठाएका एजेन्डाहरूलाई अहिले रूपान्तरित परिवेशमा उहाँहरूले चाहिँ ग्रहण गर्नुभएको स्थिति छ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर रूपमा सबैलाई जोड्ने अभियानमा चाहिँ अगाडि बढिरहेको छ। यहाँहरूलाई मैले यति कुरा चाहिँ जानकारी गराउन चाहेँ।
जुन पछिल्लो समय छ नि, के भन्छ, अन्य दलका पार्टीका नेताहरूले चाहिँ के भनेका छन् भने संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने मुद्दामा अडिएका छन् भने रास्वपाको चाहिँ के धारणा छ? चुनाव लड्नको लागि तयार छ रास्वपा कि त्यही पार्टीहरूलाई समर्थन गरेर संसद पुनर्स्थापनाको चाहिँ मुद्दामा अडिन्छ?
होइन, यसमा एकदमै स्पष्ट छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पार्टीले सायद त्यो आन्दोलन पछाडिको दोस्रो वा तेस्रो बैठकमा हुनुपर्छ, हामीले जेनजी पुस्ता र अन्य भइरहेका दलहरूसँग पनि संवाद गरेर एउटा राष्ट्रिय सहमतिको सरकार बनोस् र राष्ट्रिय सहमतिको सरकारले संसदको सवालमा के निर्णय गर्ने हो राष्ट्रिय सहमतिको सरकारले गर्दा हुन्छ। राष्ट्रिय सभालाई चाहिँ गतिशील राख्ने अनि प्रतिनिधि सभाको हकमा चाहिँ के गर्ने त्यही राष्ट्रिय सहमतिको सरकारले गर्दा हुन्छ भन्ने किसिमको हामीले प्रस्ताव पनि अगाडि सारेको थियौँ। त्यो प्रस्ताव हामीले किन त्यसरी अगाडि सार्यौँ भने जहिले पनि कुनै जुनसुकै पनि विद्रोह भइसकेपछि विद्रोहलाई चाहिँ शान्तिमा टुङ्ग्याउने हो भनेदेखि त्यहाँ पक्ष विपक्ष हुनु हुँदैन भन्ने हाम्रो धारणा हो। त्यतिखेरको जुन किसिमको परिस्थिति निर्माण भएको थियो, पक्ष विपक्ष नहोस्, सबैले चाहिँ प्रधानमन्त्रीलाई मेरो प्रधानमन्त्री हो भनेर स्वीकार्ने स्थिति बनोस् भन्नको लागि हामीले त्यो भनेको थियौँ। यद्यपि त्यो तरिकाले सरकार निर्माण भएन। अब अहिलेको सवालमा सरकार निर्माण नभइसकेपछि उहाँहरूले प्रतिनिधि सभा पनि विघटन गर्नुभयो। अब त्यो घटनाक्रम कटेर गइसक्यो। अबको सवालमा चाहिँ पुनर्स्थापना हुने कि नहुने भन्ने कुरा त्यो हाम्रो हातमा छैन, त्यो कम्पिटेन्ट अथोरिटीले हेर्ने हो। त्यो सक्षम निकाय भनेको चाहिँ अदालत हो। अब अदालतले के गर्ला भन्ने त्यो अदालतको क्षेत्राधिकारमा गएर यसो गर्ला भनेर अनुमान लगाएर हामीले भन्नु उपयुक्त हुँदैन जस्तो मलाई लाग्छ। यद्यपि अब अहिलेको परिवेशबाट निकास पाउने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले मजाले भनिराखेको छ, चुनावमा गएर चुनावबाट शान्तिपूर्ण तरिकाले नयाँ फ्रेस म्यान्डेट आएर नयाँ फ्रेस म्यान्डेटले चाहिँ नि अब अहिलेका यी सबै मागहरूलाई चाहिँ ती संसदबाट सम्बोधन गर्नुपर्छ भन्ने हामीले चाहिँ धारणा राखेका छौँ। त्यसकारणले अब अहिलेको परिवेशमा चुनावमा जानु नै उपयुक्त हुन्छ।
अहिले पछिल्लो समय के छ भने जेनजी आन्दोलन पश्चात चाहिँ अहिले जेनजीका विभिन्न समूहहरू बनेर चाहिँ विभिन्न ठाउँमा चाहिँ के भन्छ विभाजित भएको छन् नि, जुन त्यसलाई चाहिँ राजसभाले कसरी हेरेको छ? जस्तै अनि तपाईँहरूको पार्टीमा चाहिँ जेनजी समूहकै युवाहरू पनि जस्तै हाम्रो माग मुद्दालाई चाहिँ तपाईँहरूले सँगै लिएर हिँड्नुपर्छ है भनेर आयो भनेदेखि तपाईँहरूको त्यसमा के हुन्छ?
त्यसमा त मैले अघि पनि भने एकदम स्पष्ट पारेँ, आज जेनजी साथीहरूले उठाउनु भएको अधिकांश मुद्दाहरू चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुँदाखेरिको हाम्रो चाहिँ किन पार्टी स्थापना गरेको भनेर हाम्रो एजेन्डाहरू हामीले हेऱ्यौँ भने ती एजेन्डाहरूलाई नै उहाँहरूले आज यो हाम्रो एजेन्डा हो भनेर अगाडि सार्नु भएको स्थिति छ। त्यस कारणले पनि सदनमा पनि हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका मुद्दाहरू आज जेनजीले उठाउनु भएका मुद्दाहरू हुन्। हिजो हामीले गरेका सम्पूर्ण क्रियाकलापहरू जेनजीले आज उठाइरहनु भएको छ। भनेको के जोड्न खोजेको भने जेनजीले खोजेको कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा दलको हैसियतमा हिजोको दिनदेखि नै उठाउँदै आइरहेको हो। त्यसलाई निरन्तर रूपमा हामी अगाडि बढाइ नै हाल्छौँ। जहाँसम्म अब जेनजी साथीहरू चाहिँ एकदम विखण्डित हुनुहुन्छ भन्ने कुरा छ, त्यही अब विखण्डित समूहहरूलाई चाहिँ एउटा ठाउँमा लिएर आउनको लागि एउटा बृहत राजनीतिक संवाद हामीले गर्नुपर्छ भनेर यो संवादको आयोजना गरेका छौँ। साझा धारणा हुने साथीहरू हामी सबै एक ठाउँमा आएर एउटा धारणा बनाएर अगाडि बढ्न सकिन्छ भने विखण्डित हुनु हुँदैन भन्ने सन्देशको लागि पनि हामीले यो कार्यक्रम आयोजना गर्दैछौँ।
पछिल्लो समय के पनि हल्ला चलेको छ भनेदेखि रास्वपाले चाहिँ सभापति चाहिँ परिवर्तन गर्ने सुरसारमा छ भन्ने पनि एउटा बाहिर त्यो भाष्य बनेको छ क्या। त्यसलाई चाहिँ अलिक बताइदिनु न, के तपाईँहरूले साँच्चीकै परिवर्तनको लागि चाहनुभएको हो पार्टीबाट?
यो मैले धेरै पटक भनिसकेँ, जहाँ पनि मैले भनेकै त्यही मात्रै काटेर हालिरहनु भए पनि हुन्छ कतिपय ठाउँहरूमा। र आज पनि फेरि स्पष्ट पारौँ, हाम्रो केन्द्रीय समिति, हाम्रो तलबाट आउने भनौँ न पालिका वडा स्तरबाट आउने सुझावहरू, हाम्रो विभागहरू सबै ठाउँमा हाम्रो केन्द्रीय समितिले पारित गरेको सबै विषयहरूबाट हामीले चाहिँ स्पष्ट रूपमा के भनेको छौँ भने हाम्रो सभापति रवि लामिछाने नै हो र उहाँलाई परिवर्तन गर्ने, उहाँलाई फेरबदल गर्ने हाम्रो पार्टीमा कुनै त्यस्तो चर्चा भएको छैन। यी जति पनि बाहिर आएका हल्लाहरू छन् यिनीहरू सबै हल्ला हुन्, हल्लाको पछि कुद्नु हुँदैन भन्ने मलाई लाग्छ।
जस्तो रवि लामिछानेलाई चाहिँ संरक्षक नै बनाएर अरू अन्य पार्टी अन्य व्यक्तिहरू आएर नयाँ शक्ति जति एकजुट हुँदाखेरि चाहिँ त्यो अझ राम्रो मेसेज जान्थ्यो होला नि त पब्लिकमा, होइन?
होइन, त्यो धेरै ठाउँमा चाहिँ त्यस्तो खालको मिडिया ट्रायल भइराखेको छ। तर फेरि पनि तपाईँहरूलाई के स्मरण गराउँ भने पार्टी स्थापना भइसक्यो, पार्टीको रूपमा अगाडि बढिसक्यो, अब कोही व्यक्ति फुत्त बाहिरबाट आएर सभापति बन्ने भन्ने हुँदैन क्या। राष्ट्रिय दलको सभापति आयातित हुँदैन। राष्ट्रिय दलको सभापति बन्ने तरिका एउटा फ्रेम हुन्छ, एउटा आकार हुन्छ। मैले भने तलदेखि, ओडादेखि, पालिकादेखि, जिल्लादेखि, प्रदेशदेखि सबै ठाउँबाट आएको हाम्रो सुझाव आजको दिनमा हाम्रो पार्टी सभापति रवि लामिछाने हुनुपर्छ भनेर भनिराखिएको छ। भनेपछि यो मिडिया ट्रायल चाहिँ त्यति उपयुक्त हुँदैन। र जसलाई इङ्गित गर्नुभएको छ, कसैले पनि म चाहिँ रास्वपामा गएर खप्लक्क सभापति बनेर चाहिँ सर्लक्क चाहिँ रास्वपाको सङ्गठन हातमा लिन्छु भनेर कसैले सोचेको छ भने त्यो पनि त सोच्नु भएन नि, त्यो पनि त राम्रो कुरा त होइन नि त। एउटा चाहिँ पार्टीको विधि विधानबाट, अघि मैले डाक्टर स्वर्णिम वाग्लेको तपाईँलाई उदाहरण दिएँ, पार्टीको विधि विधान छ, त्यसको फ्रेम छ, कतिपय कुराहरू सम्झौताले होलान्, तर सभापति बन्ने भन्ने विषय चाहिँ, राष्ट्रिय दलको सभापति बन्ने भन्ने विषय चाहिँ टपक्क टिपेर लिएर आएर आयातित बनाउने भन्ने चाहिँ हुँदैन।
जस्तो उहाँहरू चाहिँ अब जसको नाम आइरहेछ उहाँहरू चाहिँ सभापति पाए मात्रै पार्टीमा आउने भनिरहनु भएको बेलामा
त्यस्तो लाग्दैन हामीलाई, त्यस्तो लाग्दैन खासै, उहाँहरूले भने जस्तो लाग्दैन।
त्यो हिसाबले सुन्नुहोस्, एउटा यसमा त्यस्तो हामीलाई त्यस्तो लाग्दैन होइन। जुन यो मिडिया ट्रायल भइरहेको छ त्यो मिडिया ट्रायल गर्ने मानिसहरू पनि को हुन् हामीलाई थाहा छैन, किनभने जहाँसम्म हाम्रो जति पनि व्यक्तिहरूसँग संवाद भइराखेको छ उहाँहरू कसैले पनि मलाई सभापति चाहिन्छ भनेर दाबी गर्नै भएको छैन। कसैले पनि, तपाईँलाई मैले भने नि, तपाईँले अहिले कल्पना गर्दा जसको नाम आउँछ ती कसैले पनि म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्छु भनेर प्रस्ताव गर्नै भएको छैन। त्यसकारणले जति पनि यो मिडिया ट्रायल भइरहेको छ त्यो हो।
सँगै जाउँ भन्ने कुराहरू छ, हामी सँगै जानलाई संवाद हुन्छ।
छलफल चाहिँ कतिको भइरहेछ? जस्तो कुलमान घिसिङकै नाम आइरहेछ होइन, बालेन शाहकै नाम आइरहेछ, छलफल चाहिँ उहाँहरूसँग कतिको भइरहेछ अब पार्टीमै आएर सब एउटै पार्टी भएर चुनाव लड्ने भनेर चाहिँ?
अघि भन्यौँ नि हामीले यो बृहत राजनीतिक संवादको लागि पनि हामीले एउटा साझा फोरम बनाउँदैछौँ, तर अब दुई पक्षीय वार्ताहरू हाम्रो व्यापक भइराखेको छ, उहाँहरू सबैजनासँग व्यापक भइराखेको छ, सँगै जानुपर्छ भन्ने किसिमका छलफलहरू पनि भएका छन्, नभएको होइन, भइराखेको छ। त्यसलाई निरन्तर रूपमा अगाडि
यो हरेक दिनै सबै पक्षसँग हरेक दिन
तपाईँहरूले चाहिँ सभापतिसँग चाहिँ यो आउने पछिल्लो समयको यो चुनावबारे भनौँ या जेनजी आन्दोलनको बारेमा चाहिँ तपाईँहरूसँग चाहिँ सभापतिले बताउनु भएको धारणाहरू तपाईँहरूलाई त भेट पनि भइरहेको होला, उहाँको धारणा चाहिँ के छ, यो आन्दोलनलाई कसरी हेरिरहनु भएको छ, उहाँले कस्तो खालको सन्देश दिनुभएको छ, त्यो पनि अलिकति बताइदिनुहोस्।
हाम्रो पार्टीले अहिलेसम्म जतिवटा धारणाहरू सार्वजनिक गरेको छ तिनै धारणाहरू नै सभापतिको पनि धारणा हो। किनभने आजसम्मको हाम्रो सबै छलफलहरूमा हामीले कतै न कतै कहीँ न कतै उहाँसँग सरसल्लाह गरेरै गर्छौँ। हाम्रो सचिवालय, केन्द्रीय समिति, सभापति सबै यो छलफलको चाहिँ अङ्ग भएको कारणले गर्दाखेरि हामीले जे धारणा निर्माण गरेका छौँ त्यही नै हो त्यो।
सोभिता गौतम, शिशिर खनाल, गणेश पराजुली र हरि ढकाल चारजना चाहिँ सचिवालय सदस्य थप हुनुभएको छ भने डाक्टर तोसीमा कार्की पनि प्रस्तावित हुनुहुन्थ्यो र तोसीमा कार्कीले चाहिँ अहिले म सचिवालयमा बसेर काम गर्ने अवस्था छैन भन्नुभएको कारणले गर्दाखेरि उहाँको नाम चाहिँ सचिवालय सदस्यमा थप नभएको बेहोरा म जानकारी गराउँछु। अहिलेको जेनजी आन्दोलन पश्चातको एउटा तरल राजनीतिक अवस्थामा पार्टीले जसरी एउटा चाहिँ आकार लिने गरी राजनीतिक वृत्तमा कामहरू गरिराखेका छ, त्यो कारणले पनि विषयवस्तुहरू अलिकति लामो छलफल हुन आवश्यक पनि छ भन्ने हिसाबमा पार्टीको बैठकहरू अलिकति बाक्लो भइराखेको अवस्था म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र पार्टीले अहिलेको राजनीतिक परिवेश र आगामी कदमबारे बृहत्तर छलफलहरू गरेको छ र अबको राजनीतिक अवस्था अहिले विशेष गरी जेनजी आन्दोलन पछाडि जुन हिसाबको परिवर्तनहरू हुनुपर्ने थियो त्यसमा अहिलेको राजनीतिक वृत्त सरकार आफैमा पनि चाहिँ केही चाहिँ सुधार गर्नुपर्ने, काम गर्नुपर्ने ठाउँहरू रहेको र त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी के कसरी सारथी हुन सक्छ र अगाडि जाने सन्दर्भमा काम गर्नुपर्छ भन्ने हिसाबको छलफलहरू भएको छ र यसै सन्दर्भमा हामीले बृहत्तर चाहिँ एउटा राजनीतिक संवाद गर्नुपर्छ भन्ने चाहिँ निष्कर्ष निकालेका छौँ र त्यसमा विशेष गरी चाहिँ हामीले यो आउने 14 गते शुक्रबारका दिन बृहत्तर राजनीतिक संवाद गर्ने भन्ने एउटा निर्णयमा पुगेका छौँ। विशेष गरी पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा उच्चस्तरीय संवाद समिति बनेको छ र उच्चस्तरीय संवाद समितिसँग यो परिवर्तनको पक्षधर, विशेष गरी जेनजी आन्दोलनको पक्षधर चाहिँ नैतिक रूपमा समर्थन गर्ने राजनीतिक दलहरू पनि हुनुहुन्छ र जेनजी आन्दोलनका नेतृत्वहरू आफैमा समूहगत रूपमा पनि हुनुहुन्छ। उहाँहरू सबैलाई समेटेर हामीले चाहिँ यो एउटा बृहत्तर राजनीतिक संवाद गर्ने भनेका छौँ। त्यसमा विशेष गरी म अलिकति त्यसको पृष्ठभूमि म राख्न चाहन्छु। जेनजी पुस्ताले सुशासनको पक्षमा गरेको निर्णायक हस्तक्षेप पश्चातको राजनीतिक परिवेशमा प्राप्त उपलब्धिहरूको दिगो संरक्षण गरी मुलुकको दीर्घकालीन रूपान्तरणका लागि समान सोच र शैली भएका व्यक्ति एवं समूहहरूबीच बृहत्तर राजनीतिक अलायन्स समेत निर्माण गर्ने गृहकार्य स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न चरणमा द्विपक्षीय संवादहरू गरिरहेको सबैलाई विदितै छ र गत 3 वर्षको सङ्घर्षशील संसदीय अनुभवको जगमा हाल छरिएर भइरहेका पहलहरूलाई एकताबद्ध दिने गरी हाम्रो सदिच्छा पनि छँदैछ। प्रवास र स्वदेशका आम नेपाली जनताले आशा अपेक्षा राखेका नयाँ राजनीतिक शक्तिहरू, स्वतन्त्र विचारक एवं अभियन्ता र नवयुवा पुस्ताका प्रतिनिधिहरूबीच सार्थक सहकार्य नहुँदा पश्चगमनको ढोका खोलिने अप्रिय सम्भावनाको यथार्थबोध गर्दै विविध राजनीतिक विकल्पबारे खुल्ला छलफलका लागि हामीले यो प्रस्ताव गरेका छौँ र यो कार्तिक 14 गते शुक्रबार गर्ने गरी चाहिँ तय गरिएको छ र यो बृहत राजनीतिक अलायन्सबारे हुने छलफलमा निम्न उद्देश्य प्रस्तावित छन्। 1. आन्दोलनको उत्पत्ति, नतिजा र अग्रगामी सुधारका सन्देशबारे साझा बुझाइ सेयर गर्ने, लोकतान्त्रिक मान्यता, समुन्नति र राष्ट्रियताको प्रवर्धनका लागि बृहत एकता र सहकार्यको रेखाङ्कन गर्ने, उन्नत रूपान्तरणका लागि आसन्न प्रतिनिधि सभा निर्वाचनलाई रणनीतिक साझेदारको अवसर र उपयोगिताको बारेमा सम्भाव्यता पनि छलफल गर्ने गरी यो एउटा संवाद राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैछ र यसमा चाहिँ यो हामीले समन्वय गरे पनि यसमा बृहत्तर सबै दल सबै पक्षहरू साथसाथै गर्ने हाम्रो अभिप्राय हो। यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै होइन, यो सबैजना मिलेर गरौँ भन्ने एउटा प्रस्तावमा हामी अगाडि बढेका छौँ। यो एउटा महत्त्वपूर्ण पार्टीले निर्णय लिएको छ। अर्को बैठकमा विशेष गरी यो विस्तारित बैठकको तयारीहरूको बारेमा व्यापक छलफल भएको छ र विस्तारित बैठक हामीले कार्तिकको 21 र 22 गते बिहान 8 बजेदेखि नै गर्ने गरी तयारी गरेका छौँ। चितवनको सौराहा सभाहलमा हुँदैछ र यो विस्तारित बैठकमा चाहिँ केन्द्रीय समितिका साथीहरू, केन्द्रीय सल्लाहकार परिषदका सदस्य साथीहरू, केन्द्रीय आयोगका पदाधिकारीहरू सबै, केन्द्रीय विभागका पदाधिकारी सबै, केन्द्रीय सङ्गठन विभाग सबै, प्रदेश सचिवालय सबै र सचिवालय गठन नभएको ठाउँमा प्रदेशका पदाधिकारीहरू सबै, प्रदेश विभागका प्रमुखहरू सबै, जिल्ला सभापतिहरू सबै, निर्वाचन क्षेत्र समितिका संयोजकहरू सबै, अधिवेशन सम्पन्न भई कार्तिक 10 गतेभित्र अद्यावधिक भएका पालिका सभापतिहरू सबै र प्रवास नेपाली सम्पर्क विभागको सम्बन्धित देशमा रहेका चाहिँ त्यो विभागको प्रमुखहरू पनि आमन्त्रित गरी यो बैठक सम्पन्न गर्ने गरी तयारी अगाडि बढाइएको छ र यसको लागि चाहिँ हामीले एउटा व्यवस्थापन समिति पनि बनाएका छौँ र व्यवस्थापन समितिको संयोजक हरि ढकालले चाहिँ एउटा टिम फर्मेसन गरेर त्यसमा चाहिँ 14-15 जना चाहिँ समितिको सदस्यहरू भएर उपसमितिहरू पनि गठन गरेर कामहरू अगाडि बढिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। अर्को तेस्रो चाहिँ यो मतदाता नामावलीको एउटा अहिले सरकारले यो सङ्कलन गरिराखेको छ, नामावली दर्ता काम गर्ने कार्य गरिराखेको छ र यसलाई चाहिँ पार्टीले वडा, पालिका, जिल्ला, प्रदेश तह सबै तहमा चाहिँ अभियानकै रूपमा मतदाता नामावली दर्ता अभियानमा सहयोगी भूमिका खेल्ने, त्यो दर्ता प्रक्रियालाई चाहिँ सहजीकरण गर्ने हिसाबले चाहिँ अब यो अनलाइनबाट जानुपर्ने, अनलाइनमा रजिस्टर गर्नुपर्ने भएको हिसाबले चाहिँ यसलाई डेस्क नै क्रिएट गरेर हामीले एउटा चाहिँ बृहत अभियान सञ्चालन गर्ने निर्णय गरेका छौँ। यो देशव्यापी रूपमा वडा, पालिका, जिल्ला तहमा यो अभियान सञ्चालन हुन्छ र सबै तहमा हाम्रो जहाँ जहाँ संरचना छ त्यहाँ सबैमा डेस्क नै राखेर यो मतदाता नामावलीमा नाम दर्ता नभएका चाहिँ युवा र अन्य पुस्ताहरूलाई पनि दर्ता गर्ने प्रक्रियामा सहजीकरण हामी गर्छौँ र बायोमेट्रिक्सको लागि मात्रै निर्वाचन आयोगमा जान पर्ने गरी हामी अरू कामहरू गर्छौँ।
कार्यालय, निर्वाचन कार्यालय।
निर्वाचन कार्यालयमा जानुपर्ने गरी सम्बन्धित जिल्लामै हो त्यो। र यो विषयमा चाहिँ हामीले अरू पनि कुराहरू निर्वाचन आयोगलाई सुझावहरू दिइराखेका छौँ, किनभने निर्वाचन कार्यालय र जिल्ला प्रशासन कार्यालयको दूरी अलिकति फरक भएको ठाउँमा चाहिँ यो जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउने र अनि फेरि अलिक लामो समय हिँडेर निर्वाचन कार्यालयमा गएर चाहिँ दर्ता गर्ने अथवा चाहिँ यो मतदाता नामावलीमा चाहिँ बायोमेट्रिक्स दिने कुराले अलिक अप्ठ्यारो भएको कारणले गर्दाखेरि निर्वाचन आयोगलाई हामीले चाहिँ सम्बन्धित जिल्ला प्रशासन यदि दूरीमा छ भने सम्बन्धित जिल्ला प्रशासनमै डेस्कहरू राखेर पनि सहजीकरण गर्नको लागि हामीले चाहिँ पत्राचारहरू गरेका छौँ र त्यसले अलिकति सहजता गराउँछ भन्ने हिसाबमा छ भने हामीले चाहिँ पार्टीको तर्फबाट यो मतदाता नामावली दर्ता अभियानमा सहयोग गर्नको लागि यो अभियान सञ्चालन गर्नको लागि चाहिँ पार्टी केन्द्रीय सदस्य र सचिवालय सदस्य गणेश पराजुलीलाई चाहिँ यो अभियानको संयोजक तोकेका छौँ भने पार्टीको अभियान तथा प्रचार प्रसार विभाग जसको चाहिँ संयोजक मनिष शाह हुनुहुन्छ, त्यो विभागले पनि यसमा आवश्यक समन्वय गरेर अगाडि बढ्ने निर्णय गरेका छौँ। पार्टी गतिविधि र समीक्षा विषयमा पनि पार्टीमा अहिले छलफल भएको थियो र विशेष गरी चाहिँ सङ्गठन अभियान प्रशिक्षणका कार्यक्रमहरू नियमित अगाडि लिएर जाने र सङ्गठन निर्माणको गतिविधिलाई प्रभावकारी बनाएर लिएर जाने, अभियानहरू सञ्चालन गर्ने, वडा, पालिका, जिल्ला, प्रदेश तहमै अभियानहरू सञ्चालन गर्ने, ती सबै तहहरू आफ्नो तहमा अभियानहरू सञ्चालन गर्नको लागि स्वायत्त भएको कारणले गर्दाखेरि उहाँहरूलाई आफूले निर्णय गरेर गर्न सकिने चाहिँ गतिविधिहरू अगाडि बढाउनलाई निर्णय पनि भएको छ भने विशेष गरी चाहिँ अहिले हामीले चाहिँ यो समानुपातिकको उम्मेदवारी चाहिँ यो छिट्टै खोल्ने तयारी छ। यसलाई अघिल्लो निर्णयमा चाहिँ हामीले 15 गते यो विस्तारित बैठककोमा चाहिँ खोल्ने निर्णय भएको थियो भने विस्तारित बैठक सरे सँगसँगै चाहिँ यो पनि 21-22 गते चाहिँ समानुपातिकको उम्मेदवारीको चाहिँ आवेदन खुल्ला गर्ने गरी तयारी गरिएको छ र अहिले पार्टी सचिवालय बैठक अहिले पनि चलिराखेको छ र यो बैठक चल्दै गर्दाखेरि अहिले चाहिँ हामीले यो समानुपातिको उम्मेदवारी आह्वान सम्बन्धी तयारी सम्बन्धी छलफलमा अहिले हामीले काम गरिराखेका छौँ। यो सँगसँगै चाहिँ अब धेरै कुराहरू अहिले पार्टीको छलफलको एजेन्डाहरूमा आइराखेको छ। युवाहरूलाई नेतृत्व विकासमा कसरी लिएर आउने भन्ने हिसाबमा चाहिँ अहिले हाम्रो पार्टीको नेतृत्व क्षमता विकास विभागले पनि एउटा काम गरिराखेको छ भने सचिवालय सदस्य सोभिता गौतमज्यूले पनि त्यसमा चाहिँ एउटा प्रस्ताव अगाडि लिएर आउनु भएको छ। र यो सँगसँगै चाहिँ अहिले पार्टीको यो अहिले सचिवालय बैठक बस्दै गर्दाखेरि चाहिँ पार्टी कार्यवाहक सभापतिज्यूबाट चाहिँ 4 जना सदस्यहरू पार्टी सचिवालयमा थप हुनुभएको पनि औपचारिक जानकारी हामीले चाहिँ बाहिर ल्याइसकेका थिएनौँ, तर यो मिडियाहरूमा सबैतिर आइसकेको छ। तथापि चाहिँ 4 जना सदस्यहरू थप हुनुभएको छ। सोभिता गौतम केन्द्रीय, सबैजना केन्द्रीय सदस्य हुनुहुन्छ, पूर्व सांसद पनि हुनुहुन्छ। सोभिता गौतम, शिशिर खनाल, गणेश पराजुली र हरि ढकाल 4 जना चाहिँ सचिवालय सदस्य थप हुनुभएको छ भने डाक्टर तोसीमा कार्की पनि प्रस्तावित हुनुहुन्थ्यो र तोसीमा कार्कीले चाहिँ अहिले म सचिवालयमा बसेर काम गर्ने अवस्था छैन भन्नुभएको कारणले गर्दाखेरि उहाँको नाम चाहिँ सचिवालय सदस्यमा थप नभएको बेहोरा म जानकारी गराउँछु। यो कता कता चाहिँ एउटा हामीलाई फिडब्याक पनि होइन, तोसीमा कार्की छुट्नु भएछ नि त भन्ने हिसाबको यो फिडब्याक पनि आएको थियो। त्यो कारणले मैले यो कहाँ जोडेँ भने पार्टी कार्यवाहक सभापतिज्यूले चाहिँ डाक्टर तोसीमा कार्कीलाई पनि पार्टी सचिवालयमा चाहिँ थप्ने गरी प्रस्ताव लिएर आउनु भएको र त्यो बैठकमा चाहिँ सचिवालयको बैठकबाट छलफल हुँदाखेरि चाहिँ उहाँ त्यही बैठकमा आमन्त्रित सदस्य हुनुहुन्थ्यो र त्यो आमन्त्रित सदस्य हुँदै गर्दाखेरि होइन मेरो नाम चाहिँ अहिले चाहिँ नराखिदिनुहोस् भनेर कार्यवाहक सभापतिज्यूलाई भन्नुभएको कारणले गर्दाखेरि उहाँ बाहेक 4 जना सदस्यहरू थप हुनुभएको छ। म उहाँहरूलाई सचिवालयमा रहेर चाहिँ यो पार्टी र यो देशको हितमा पक्का पनि एकदम अब्बल काम हुन्छ भन्ने अपेक्षा पनि गरेको छु। अब केही अलिकति यो चाहिँ भ्रमहरू आएका छन् अहिले चाहिँ पार्टी सभापतिज्यूको सन्दर्भमा या पार्टीको यो गरिराखेको संवादहरूको सन्दर्भमा केही भ्रमहरू आएका छन्।